आज हामी गोर्खाल्यान्डको निम्ति अगाडि बढिरहेका छौँ। आफ्नो आफ्नो पक्षबाट धेरै गम्भीर कुराहरू भयो नि, किशोर दाईले आज भन्नुभएको कुराहरू धेरै गम्भीर विषयहरू। आज जेनजीहरूले जुन काम गरिरहेको छ त्यो पनि धेरै गम्भीर विषयहरू हो। आज मेरो समकालीन मित्रहरू, साथीहरूले जुन कामहरू गरिरहेको छ, यी अमूल्य कामहरू जातिको निम्ति, यो सङ्घर्षमा चाहिने मेकानिजमहरू। एउटै हिसाबले आन्दोलन सफल हुँदैन, एउटै परिपाटीमा कुनै पनि आन्दोलन अगाडि बढ्दैन र हामी आन्दोलनको अग्रतामा छौँ। हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि आजको जेनजीहरूले विशेष बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले सुन्दैछौँ, त्यो कारणले मैले भनेको सोसियल मिडियाको प्लेटफर्मबाट या कुनै मञ्च, राजनीतिक मञ्चबाट या कुनै सामाजिक मञ्चहरूबाट कि जेनजीहरूलाई उस्काउँदैछ, भड्काउँदैछ भन्ने कुरामा छोटो राखेर म आफ्नो लाइनमा आउँछु। र यो जुन आन्दोलन छ, पहिला आन्दोलनलाई बुझ्नुपर्छ मेरो नानीहरूले, मेरो भाइहरूले। आन्दोलन के हो? तीन किसिमको सङ्घर्ष, तीन किसिमको हुन्छ। एउटा क्रान्ति हुन्छ, एउटा विद्रोह हुन्छ, एउटा आन्दोलन हुन्छ। यसको आफ्नो आफ्नै महत्त्व छ। आज भाषा दिवस हो, यस कारणले गर्दाखेरि धेरै गहन विषय हुन्छ, समय निकै गइसक्यो, म छोटकरीमा पनि म तपाईँलाई भन्न चाहन्छु। जुन कुरोले स्थापित सम्पूर्ण व्यवस्थालाई, संरचनाहरूलाई जरैबाट उखालेर परिवर्तन गर्न चाहन्छ, त्यो क्रान्ति हो। क्रान्तिको बादमा जुन परिवर्तन आउँछ त्यसमा कुनै पनि पुरानो एउटा विचार पनि त्यसमा रहँदैन। जस्तै हामीले फ्रान्सको क्रान्ति पढ्छौँ, रसियाको क्रान्ति पढ्छौँ। यी क्रान्तिले जुन प्रकारको परिवेश जन्माउँछ त्यो परिवेश विकराल हुन्छ। यसरी हामी बसेर चर्चाको माध्यमबाट, जिन्दाबाद र मुर्दाबादको माध्यमबाट त्यो क्रान्ति सफल हुँदैन। अर्को कुरो विद्रोह। विद्रोहको महत्त्व र विद्रोहको मिनिङ, विद्रोह केलाई भनिन्छ? जस्तै कुनै पनि एउटा संरचना छ, व्यवस्था छ, सरकार छ, सत्ता छ, कहीँबाट त्यसलाई त्यो माथि हस्तक्षेप भयो या तपाईँमाथि तपाईँको विरासत साहित्यको होस्, राजनीतिक होस्, आर्थिक होस्, सामाजिक होस्, विभिन्न किसिमको तपाईँको आफ्नो विरासत छ, त्योमाथि जुन प्रकारले अतिक्रमण हुन्छ बाहिर शक्तिहरूले त्यसलाई दबाएर त्यहाँ उनीहरूको आधिपत्य जमाउँछ। जमाएपछि केही समय बादमा फेरि त्यही व्यवस्थालाई उनीहरूले गुमाएको व्यवस्थालाई फेरि पुनर्जीवित गर्नुको निम्ति, फेरि त्यसलाई फर्काएर ल्याउनुको निम्ति जुन एउटा पहल हुन्छ, जुन सङ्घर्ष हुन्छ, त्यसलाई विद्रोह भनिन्छ। जस्तै 1857को सिपाही विद्रोह। सिपाही विद्रोहमा के थियो? राजा रजौटाहरू भारतका विभिन्न प्रान्तहरूमा थिए, उनीहरूलाई बिस्तारै बिस्तारै गर्दा कोल्याप्स गर्यो। तर यिनीहरू सबै मिलेर फेरि हामी त्यो राजा रजौटा पहिला जस्तो थियो त्यसमा पुनः स्थापित हुनुको निम्ति उनीहरूले के गर्यो? सङ्घर्ष गर्यो र त्यसलाई के भन्छ? हामी विद्रोह भन्छौँ। अनि हामी केमा छौँ? हामी छौँ आन्दोलनमा। यो आन्दोलन चाहिँ बुझ्नुपर्छ, आन्दोलन कस्तो हुन्छ र के हुन्छ, आन्दोलनको रूपरेखा कस्तो हुन्छ, आन्दोलन कसरी अगाडि बढ्छ। आन्दोलन हामी आज यो आन्दोलनको एउटा सबैभन्दा ठुलो उदाहरण, हामी आज राष्ट्रको प्रतीक तिरङ्गा झन्डालाई साक्षी राखेर, संविधानलाई साक्षी राखेर, भारतको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको नेपाली भाषा मान्यता दिवस मनाइरहेको छौँ। भारतवर्षभरि बसेको गोर्खाहरूको चिनारी, राजनीतिक अधिकार विषय लिएर हामीले आवाज बुलन्द गरिरहेका छौँ। हामी यही संविधानलाई मान्छौँ, तर हाम्रो हक र अधिकार अझै पनि के भएको छैन, सुनिश्चित भएको छैन। र ती अधिकार हामीलाई प्राप्त होस्, जसरी पन्जाबमा बस्ने पन्जाबीहरूलाई भइरहेको छ, बिहारमा बस्ने बिहारीहरूले त्यो अधिकार प्राप्त गरेको छ, बङ्गालमा बस्ने बङ्गालीहरूले त्यो अधिकार प्राप्त गरेको छ, आसाममा बस्ने त्यो आसामिजहरूले त्यो अधिकार प्राप्त गरेको छ। तर यही देशमा बस्ने, यही राष्ट्रको एक नम्बर खाँटी नागरिक गोर्खाहरूले त्यो अधिकार प्राप्त गरेको छैन। त्यसको निम्ति हामी सङ्घर्षमा छौँ। निरन्तरताको साथमा अगाडि बढ्छ यो, नीतिमा अगाडि बढ्छ यो, गणतन्त्रलाई अगाडि शिरमा राखेर अगाडि बढ्छ यो। अनि जबसम्म हामी आफ्नो टुङ्गोमा पुग्दैनौँ, चरणबद्ध अनुसारले विभिन्न तरिकाले आन्दोलनको स्वरूपहरू परिवर्तन गर्दै हामी अगाडि बढ्छौँ। यो आन्दोलनको परिभाषा विभिन्न किसिमले आज हामीले जुन किसिमले आन्दोलन गरिरहेका छौँ, भोलि यसको स्वरूप चेन्ज हुन्छ। जस्तै भारत स्वतन्त्र हुँदाखेरि हामीले थुप्रै थुप्रै आन्दोलनहरू पढ्नुपर्छ नि त, होइन? असहयोग आन्दोलन, डन्डी मार्च, विभिन्न आन्दोलन हामीले इतिहासमा खोज्यौँ भने विभिन्न चरणमा विभिन्न किसिमको आन्दोलनको रूपहरू तयार हुन्छ। यो कुरो मैले किन भन्दैछु भने हामीले विभिन्न राजनीतिक दलहरू, विभिन्न अराजनीतिक सङ्घ संस्थाहरूसँग एकजुट भएर अगाडि बढ्नुपर्ने हाम्रो आजको के हो, आवश्यकता हो। र ती आवश्यकतामा मेरो विचारद्वारा आज मैले एउटा कार्यक्रम फ्याँकेँ, यो कार्यक्रमले कहाँसम्म यसलाई अग्रगतिमा लान सक्छ, भोलि म किशोर दाजुको कार्यक्रममा जानुपर्छ, त्यो रूप चेन्ज हुन्छ, हाम्रो प्याटर्न, हाम्रो तरिका, प्याटर्न, तर त्यसको उद्देश्य कहिले पनि चेन्ज हुँदैन जबसम्म त्यो प्राप्त हुँदैन। र यी चिजहरू हामीले सिकाउँदैछौँ आजको पुस्ताहरूलाई। अनि हामीले कसरी भड्काउने आजको पुस्तालाई, कसरी भड्काउने हामीले यहाँबाट प्रयास गरिरहेका छौँ। हामीले संविधान दिएका छौँ उहाँहरूलाई, राष्ट्रको झन्डा दिएका छौँ, उत्तरदायित्व दिएका छौँ, जिम्मेवारी बुझाएका छौँ। पहिला राष्ट्र हो, राष्ट्रहित सर्वोपरि, राष्ट्रको जिम्मेवारी अब यो पुस्ताको काँधमा छ। यी चिजहरू हामीले बिस्तारै बिस्तारै प्रयास गर्दैछौँ, बुझाउँदैछौँ। किनभने जुन पीडा हामीले भोगेका छौँ विगतमा, त्यो पीडाहरू भोग्नु हुँदैन भन्ने हाम्रो सोच हो। हामी विभिन्न सङ्घ संस्थामा हुन्छौँ, उमेरको जुन चाहिँ बाउन्ड्री छ त्यसले जेएनजीलाई एउटा क्याटेगोरीमा राखेको छ, तर सङ्घ संस्थाले उनीहरूलाई बाँधेर राख्दैन। म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू जुन चाहिँ सङ्घ, जुन संस्था, जुन राजनीतिक पार्टी जहीँ पनि हुनुहोस्, तर तपाईँहरूले काम ठिकसँगले काम गर्नुपर्छ, सही तरिकाले सही बाटोमा हिँड्नुपर्छ भन्ने हाम्रो तपाईँहरूलाई आग्रह हो। र म फर्केर आउँछु फेरि। र आजको जुन चाहिँ कार्यक्रम, यो भाषाको जुन चाहिँ मूल्य सबैको हुन्छ, हरेक चिजको मूल्य हुन्छ। एउटा माचिसको पनि मूल्य हुन्छ, नुनको पनि मूल्य हुन्छ, सुनको पनि मूल्य हुन्छ, हिराको पनि मूल्य हुन्छ, हरेक चिजको मूल्य हुन्छ। आज गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलनमा सबैभन्दा मूल्यवान विषय जसको मूल्य छैन त्यो हो भाषा। भाषा गोर्खाल्यान्डको प्राण हो। गोर्खाल्यान्ड निर्माणको निम्ति भाषा सबैभन्दा महत्त्वपूर्ण कुरो हो भनेर हामीले विश्वास गरेका छौँ। म यो विषयमा अलिकति बोल्न चाहे। गोर्खाल्यान्डको मुद्दालाई धमिल्याउनका निम्ति, कुचल्नका निम्ति सरकारले 2012-13 देखि एउटा ठुलो अभियान चलाए। त्यो अभियान के थियो भन्दाखेरि हामी गोर्खा जातिमा विभिन्न जातहरू मिलेर एउटा बनिएको एउटा जाति हो गोर्खा जाति। यो जातिलाई जात जातमा टुक्राएर विभाजन गर्ने षड्यन्त्र भयो। अनि हामी बीचै हामीले परिचालित भएर यति पनि भन्यौँ कि म गोर्खा होइन। यो ठुलो दुर्भाग्यको कुरा हो, यो ठुलो दुर्भाग्यको कुरो। हामी गोर्खा होइन भन्ने पनि मानसिकता त्यहाँनिर के भयो, पलाउनु थाल्यो। त हामी सम्पूर्ण गोर्खा एउटा जातिमा विभिन्न किसिमको जातहरू एउटा साझा फुलबारीमा विभिन्न तरिकाको फुलहरू फुलेको जस्तै हामी सजिएर बसेका छौँ। हाम्रो मौलिकता त्यहाँ छ। आज लेप्चाज होस्, भुटियाज होस्, नेपाली जुन चाहिँ राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, यी सबै हामी एउटा फुलबारीको फुलहरू हामी छौँ र नै गोर्खा जाति छ। अनि यो गोर्खा जातिको जुन चाहिँ पहिचान छ, यो पहिचान बनाउनका निम्ति हर कुनै जातले ठुलो योगदान दिएको छ। तपाईँ साहित्यमा हेर्नुहोस्, साहित्यमा कहीँ पनि छुट्टिएको छैन। सबैले नै नेपाली साहित्यमा, भारतीय नेपाली साहित्यमा त्यत्तिकै नै अमूल्य योगदान पुर्याएको छ। त्यहाँ कुनै जात छुट्याएको छैन। सङ्गीतमा हेर्नु भने, कलामा हेर्नु भने, आजभन्दा अगाडिको राजनीतिक प्लेटफर्मलाई हेर्नुभयो भने, समाजको विभिन्न तबकाका विषयवस्तुलाई तपाईँले केलाउनु भयो भने त्योभन्दा अगाडि थिएन। त्यो सबैलाई एक सूत्रमा बाँध्ने आधार के थियो त त्यति बेला भन्दाखेरि भाषा थियो, जहाँ चाहिँ हामीले आफ्नो विचारलाई अभिव्यक्त गर्छौँ। मेरो मनको कुरा म मेरो साथीलाई भन्छु, चाहे ऊ लेप्चा होस्, ऊ चाहे भोटिया होस् कि, चाहे ऊ मारवाडी होस् कि, चाहे ऊ बिहारी होस् कि, चाहे ऊ कुनै जातको किन नहोस्, राई होस् कि, लिम्बू होस् कि, तामाङ होस् कि, जसलाई मेरो मनको कुरा, मेरो भावना चाहिँ म स्पष्टसँगले व्यक्त गर्न सक्छु। त्यसले हामीलाई सहज बनाएको थियो। तपाईँको मर्मलाई मैले के गर्नु सक्थेँ, बुझ्न सक्थेँ। तपाईँको झर्दै गरेको आँखाबाट आँसु झर्दैछ भने उसले दुई शब्द पनि मलाई भन्यो भने म उसको सम्पूर्ण दुःखको कारणहरू म बुझ्छु। यो एउटा हाम्रोमा आत्मीयता थियो। तर राजनीतिक विसङ्गतिको कारणले गर्दाखेरि हामीमा धेरै समस्याहरू देखा पर्यो। र आज हामीले एउटा कुरा के ठानेका छौँ भने फेरि पनि हामीलाई त्यो एक त्यो भावनाको आवश्यकता छ, त्यो विचारको आवश्यकता छ। त्यो विचार, त्यो भावना, त्यो एक सूत्र, एक परिवारको, त्यो परिवार बनाउनुको निम्ति हामीलाई भाषा सबैभन्दा ठुलो माध्यम जस्तो लाग्छ। र हामीले गोर्खाल्यान्ड सँगसँगै यो भाषा, साहित्य, कला इत्यादिलाई हामीले हाम्रो मौलिक विषयवस्तुलाई हामीले अगाडि बढाएर लानुपर्छ र हाम्रो जिम्मेवारी हो। र हामीले अहिले आएर धेरै सरसल्लाह गऱ्यौँ, धेरै चर्चा परिचर्चा गऱ्यौँ। अस्तिदेखि हामी छटपटिरहेको छौँ एउटा कुरोले। त्यो कुरो के हो भन्दाखेरि मौन रूपले यहाँ हाम्रो धरोहरहरूप्रति ठुलो हमला हुँदैछ, हाम्रो चिनारीप्रति चिनारी खोज्दैछौँ हामीले, एकपट्टि हाम्रो चिनारीको आवाजलाई बुलन्द गरिरहेका छौँ, तर कहीँ न कहीँ गएर हाम्रो चिनारीमा ममताको साथमा ठुलो प्रहार भइरहेको छ। र आज हामी यसलाई धेरै विचार विमर्श गरेपछि यसलाई हामीले अभियानको रूपमा हामीले अगाडि लैजाउँ। अब हामीले यसलाई रोक्ने प्रयास गर्नुपर्छ। अब हामी यो घातको प्रतिघातप्रति हामी जानुपर्छ, यसलाई अवरोध गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। सानो होला, देख्दा सानो छ आजको यो घोषणा जुन चाहिँ नयाँ पार्टी निर्माण समितिले गरिरहेको छ होला, हेर्नु भने यो विराट कुरोहरू, भयङ्कर विराट कुरो। तर हल्का रूपले लियो भने, फेसबुकमा यसो हेरेर ए गरेछ भन्यो भने साधारण कुरो। यसको निम्ति गोर्खाहरूले मात्रै होइन, यसका निम्ति आज विश्वभरि नै द्वन्द्व चलिरहेको छ, विश्वभरि नै द्वन्द्व चलिरहेको छ। यो जुन विषय हामीले गर्न गइरहेका छौँ आज जहीँ पनि हेर्नुहोस्, भारतको एक दुईवटा म उदाहरणहरू दिन सक्छु। भारतमा पनि यो घटनाहरूमाथि राजनैतिक पार्टी होस्, सामाजिक पार्टी होस्, कुनै धर्म होस्, पन्थ होस्, हरेक कोही अग्रगतिमा अगाडि बढिरहेको छ। कसैले जित्दैछ भने कसै हार्दैछ। त्यो प्रतिस्पर्धा अगाडि बढिरहेको छ। त्यो प्रतिस्पर्धामा हामी पनि छौँ, तपाईँ हामी पनि छौँ, तर हामीलाई थाहा छैन कि हामीलाई कहाँबाट चाहिँ घात गर्दैछ। त्यो प्रतिस्पर्धामा हामी कहाँ चाहिँ हार्दैछौँ, तपाईँले सोच्नु पनि भएको छैन यो के हो भनेर। कति ठुलो हामीले सोध्यौँ भने सानो भुल हो भन्छ, सिल्ली मिस्टेक, सानो नबुझेर भयो, हामीलाई त थाहा थिएन भनेर भन्ने प्रयासहरू गरिरहेको हुन्छ, देखिरहेको हुन्छ। हामीले कहीँ न कहीँ त्यो विद्रोहहरू पनि भइरहेको छ, विरोध पनि भइरहेको छ, तर त्यहाँ सम्बन्धित निकायमा गयौँ भने त्यसलाई के भन्छ, होइन यो मिस्टेक भएछ, यो मिलिहाल्छ भन्ने कुरा। तर त्यसले हाम्रो पहिचानमाथि कति ठुलो घात गरिरहेको छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। हामीले सत ए हुन्छ भनेर छोडेर आउँछौँ। र आज हामीले त्यो घातको प्रतिघातको निम्ति हामीले एउटा आह्वान गर्दैछौँ। आज यहाँनिर गोपाल योन्जन प्रेक्षागृह मिरिकबाट हामी चाहन्छौँ यहाँ उपस्थित गोर्खाल्यान्ड प्रेमी महानुभाव, विभिन्न च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण कमान, बस्ती, सहर, गाउँ, तराई, डुवर्स, विभिन्न भारतवर्षभरि बसेका गोर्खाल्यान्ड चाहने, गोर्खाल्यान्डसँग सम्बन्धित चिनारी अस्तित्व चाहने, हामी बाँचेको हेर्न चाहने, हामी देशको राष्ट्रको प्रगतिमा अग्रपन्थीमा भएर हिँडेको देख्न चाहने सम्पूर्ण महानुभावहरूले यसलाई गम्भीरताको साथमा लिनुहोस् भन्ने हामी चाहनौँ। यो जिम्मेवारी आज नयाँ पार्टी निर्माण समितिले लिएर आफ्नो काँधमा लिएर जाने होइन, हामी आह्वान गर्ने हो। सम्पूर्ण समाज, सम्पूर्ण राजनीतिक दल, अराजनीतिक सङ्गठन, विद्यार्थीहरू, हाम्रा अग्रजहरू, समकालीन मित्रहरू, आमाहरू, बहिनीहरू, भाइहरू, सबैलाई हामी यहाँबाट यो जिम्मेवारी बोध गराउन गइरहेका छौँ। हामी आह्वान गर्न गइरहेका छौँ। त्यो हो हाम्रो मौलिकतासँग जोडिएको, हाम्रो परिचयसँग जोडिएको हाम्रो भूभागहरू छ, जहाँ हाम्रो साल नाल गाडिएको छ, जहाँ हाम्रो पुर्खाको चिहानहरू छ, जहाँ हाम्रो पसिना र रगत सिँचिएको छ, ती मौनताको साथमा घात गर्दै तोडमोड गरेर अपभ्रंशमा एउटा नाम अगाडि बढाइँदैछ। यो गहन विषय हो। उदाहरणको निम्ति कालेबुङ अहिले के भएको छ? कालिम्पोङ भएको छ। कालेबुङको चाहिँ नाता तपाईँ र हामीसँग छ। कालिम्पोङको इतिहासलाई हेऱ्यो भने अहिले कालिम्पोङ जुन भइरहेको छ त्यसको इतिहासलाई हेऱ्यो भने ज्यादा भएको छैन। कालेबुङ भएर हामीले चिन्नुपर्छ। कालेबुङकै एउटा ठाउँ छ रेशमबारी, अहिले त्यसलाई अपभ्रंश गरेर त्यसलाई तोडमोड गरेर रेशमबाडी बनाएको छ। अब तपाईँले बुझ्नुहोस्, रेशमबाडी, रेशमघारीलाई रेशमबाडी बनाउँदैछ। बाडीको मिनिङ तपाईँलाई थाहा छ होला, कुन चाहिँ भाषाबाट आएको। सुनदहलाई हामीले अहिले सोनादा भन्छौँ। लिङ्गे जुन चाहिँ एउटा नाम छ जहाँ हाम्रो प्रख्यात साहित्यकार पारिजातको जन्म भएको थियो, आज लिङ्गेलाई लिङ्गिया भनेर सम्बोधन गर्छ सबैले। यो के हो? यो विकृतिहरू छ, यो के हो? त्यो कहीँ न कहीँ त्यो शब्दसँग हाम्रो सम्बन्ध छ, हाम्रो ऐतिहासिक सम्बन्ध छ, हाम्रो जातिको त्यहाँ अस्तित्व छ। जब त्यो भूगोलसँग हाम्रो अस्तित्व नै छिनेर लाने काम गर्छ, त्यो भूगोलमा हाम्रो अस्तित्व नै राखिदिँदैन भने भूगोल बिना गोर्खाल्यान्ड सम्भव छैन। गोर्खाल्यान्ड नै हाम्रो भूगोल हो। त म यहाँबाट आह्वान गर्न चाहन्छु, आज हामी प्रत्येक तबकाका, प्रत्येक समाजका जिम्मेवार व्यक्तिहरूले आजदेखि हाम्रो पुरानो जुन चाहिँ हाम्रो नातासँग सम्बन्धित नामहरू छ त्यसलाई पुनर्स्थापित गर्नको निम्ति पहल गरियोस् भन्ने यहाँबाट आह्वान गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। यही हाम्रो प्रथम जित हुन सक्छ। आज हामीले कहीँ बागवीर धुरा छ, बागवीर धुरा होला कुनै ठाउँको नाम, कुनै गाउँको नाम, त्यो बागवीर हाम्रो पूर्वज हो। भोलि त्यो बागवीरको ठाउँमा चिन्टु मिन्टु कोही पनि आउन सक्छ यदि हामी आज सुतिरह्यौँ भने। कहीँ तामाङ गाउँ होला, कहीँ हाम्रो आफ्नो जातिको निम्ति ठुलो सङ्घर्ष गर्ने व्यक्तित्वको नाममा कुनै सडक बनिएको होला, कुनै धरोहर स्थापित भएको होला। पहिला त्यो धरोहर र त्यो स्थापित व्यक्तिलाई त्यहाँबाट छुट्याउने प्रयास गर्छ। आज यही भएको छ, भइरहेको छ। तपाईँहरू गहन तरिकाले सोच्नुहोस् यो विषयलाई। आज हामी जिन्दाबाद मुर्दाबाद मात्र भएन होइन, त्यसरी हामी सोच्दैनौँ, यो आन्दोलनलाई त्यसरी बढाउँदैनौँ। आवश्यकता पऱ्यो भने गर्छौँ, हामीले अस्ति पनि आवश्यकता पऱ्यो भने सबै गर्छौँ। तर हाम्रो प्रयास यो, हामीले गर्न खोजेको कामहरू यो, हाम्रो अस्तित्व जहाँ छ त्यहाँ अलिकति पनि घात हुनु हुँदैन, अलिकति पनि सङ्क्रमण आउनु हुँदैन त्यो ठाउँमा, चाहे भाषामा होस्, चाहे साहित्यमा होस्, चाहे त्यहाँ कलामा होस्, सङ्गीतमा होस्, हाम्रो आफ्नोपन, आफ्नो मौलिकतामा जहाँ ढेँडो पाकिन्छ त्यहाँ मिसर्ट हुनु हुँदैन, त्यसलाई पुलाउ बनाउनु हुँदैन। ढेँडो ढेँडो नै रहनुपर्छ भन्ने, ढेँडो हाम्रो चिनारी हो, त्यहाँ मिक्स गर्नु हुँदैन कुनै कुरो। आज त्यो छ र नै हाम्रो परिचय छ। त्यो आजदेखि बनिएको कुरो होइन। त्यो मैले अघि भन्दै थिएँ बाघबीरको के होला त्यो गाउँमा योगदान? कुनै समयमा त्यो पखेरा थियो होला, त्यो जङ्गल थियो होला, त्यो ढडेन थियो होला, त्यो ढडेन जङ्गल ढुङ्गा पात सबलाई हटाएर उसले त्यहाँनिर गाउँ स्थापित गरेको थियो होला। त्यो गाउँ स्थापित गरेको त्यहाँनिर नाम हुनुपर्छ, निशानी हुनुपर्छ आफ्नो। त्यो निशानी मेटिँदैछ, यो राजनीतिकरण हुँदैछ बिस्तारै बिस्तारै। यसलाई तपाईँहरू हामीले ध्यान दिनुपर्छ र हामी आशा गर्छौँ कि यो सब कुरो हामीले सँगालेर जानुपर्छ, तपाईँ र हाम्रो दायित्व हो। र आज दुईटा घोषणा भयो, जेनजीको निम्ति एउटा जिम्मेवारी दिएको छ र हामी यो अहिलेको जुन चाहिँ अपभ्रंश नामहरू छ हाम्रो भूगोलको, हाम्रो धरोहरहरूको, यसलाई हामीले सच्याउने जुन चाहिँ आह्वान गर्छ, यसलाई पूर्ण जिम्मेवारीको साथमा हामी निभाउँछौँ भन्ने हामीले सङ्कल्प पनि गरेको छौँ, गर्नु पनि पर्छ। र अन्तमा गोर्खाल्यान्ड सङ्कल्प यात्रा हो। जबसम्म हामी गोर्खाल्यान्ड प्राप्त हुँदैनौँ तबसम्म हामी यो यात्रा निरन्तरताको साथमा अगाडि बढ्छौँ, निरन्तरताको साथमा अगाडि जान्छ यो यात्रा। यो यात्राको क्रममा अघिल्लो चरणको कार्यक्रम म यहाँबाट घोषणा गर्न चाहन्छु। सेप्टेम्बर 5 तारिक कालिम्पोङमा हामी भव्य एउटा कार्यक्रम गर्न गइरहेका छौँ र यहाँबाट आह्वान गर्छौँ गोर्खाल्यान्ड प्रेमी सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण सङ्घ संस्था, राजनीतिक अराजनीतिक समाजका विभिन्न तबकाका जिम्मेवार व्यक्तिहरूलाई कि यो अन्तिम सङ्घर्ष गोर्खाल्यान्डको निम्ति हामी एकजुट बनाउँ।